सबैलाई न्यानो अभिवादन, जय मसीह। म मनुको तर्फबाट। यदि तपाईँले कहिले पाइनएप्पल काट्नु भएको छ भने अनि यसै गरेर नरिवललाई काट्नु भएको छ भने तपाईँलाई थाहा हुन्छ कति धेरै स्ट्रगल लाग्छ भनेर, अनि कति धेरै लेयर्सले बनेको हुन्छ। तर त्यो मेहनतहरू जुन काट्न तपाईँलाई जान्छ, त्यो मेहनतहरू जुन समय तपाईँले काट्न जान्छ त्यो वर्थ it हुन्छ भनेर तपाईँलाई थाहा हुन्छ। किनभने कति धेरै मिठो हुन्छ नरिवलको त्यो भित्रको पानी, नरिवल त्यो हुन्छ, अनि यसै गरी पाइनएप्पल कति धेरै मिठो हुन्छ। तर यदि तपाईँले नरिवल कहिले काट्नु भएको छैन, नरिवलभित्र के छ तपाईँले त्यो जान्नु भएको छैन भने तपाईँलाई नरिवल काट्दा काट्दै अल्छी लाग्छ। अनि यसै गरेर नरिवलको भित्र के छ तपाईँले त्यो जान्न सक्नुहुन्न, त तपाईँले तितिर बितिर बनाएर कस्तो बनाएर बरु फाल्नुहुन्छ। तपाईँले त्यो तपाईँलाई फुल गर्न मन पर्छ, किनभने त्यो चाम्रो हुन्छ, धेरै मेहनत लाग्छ, धेरै टेक्निक्स लाग्छ, अनि तपाईँलाई थाहा हुँदैन त्यसको रियालिटी, त्यसको स्वाद कस्तो हुन्छ भनेर। अनि यसै गरेर तपाईँले पाइनएप्पललाई यसरी हेर्नु मात्रै भयो भने त्यो पाइनएप्पलको स्वाद कस्तो छ जान्न सक्नुहुन्न, किनभने पाइनएप्पल यसरी हेर्दाखेरि त्यस्तो मिठो, जसरी खाना मिठो हुन्छ त्यसरी मिठो देखिन्न। पाइनएप्पललाई यसरी हेर्दाखेरि आँखै आँखा परिगएको हुन्छ। कहिलेकाहीँ तपाईँले काट्नु थाल्यो भने पुरा हात चिलाउँछ पाइनएप्पलले। तर जब तपाईँ पाइनएप्पल सबै काटिसकिन्छ त्यहाँदेखि टक्क भएको राखिन्छ, तब खाइन्छ, कति धेरै मिठो हुन्छ। यसरी हेर्दा मात्रै अथवा तपाईँले छुँदा मात्रै कुनै पनि कुराको स्वाद पाउनुहुन्न। त्यसै गरेर मेरो आइडिया पनि क्रिस्चियनिटी सम्बन्धी धेरै स्क्यु थियो। मैले धेरै मिसअन्डरस्ट्यान्ड गरेको थिएँ, मैले यसलाई अर्कै नराम्रो रूपमा लिएको थिएँ म क्राइस्टमा आउनुभन्दा अगाडि। कसरी भन्नुहुन्छ भने मैले जब मानिसहरू ख्रिस्टमा आएको देख्थेँ, जब बिग्रेको मान्छे, ड्रङ्कन मान्छेहरू, ड्रग एडिक्टेड मान्छेहरू, कस्तो कस्तो मान्छेहरू, बिरामी मान्छेहरू, त्यहाँदेखि कस्तो कस्तो मान्छेहरू ख्रिस्टमा आएको देख्थेँ। अनि जब बिरामी हुँदाखेरि ख्रिस्टमा आउनु पर्ने रहेछ। अनि यसै गरेर जब ड्रग एडिक्ट हुन्छ, जब बिग्रिन्छ, जब संसारले सबैभन्दा धेरै हेला गर्नु थाल्छ, तब चाहिँ क्रसमा आउनु पर्ने रहेछ भन्ने खालको रङ आइडिया थियो। अनि त्यसै गरी पनि कोही कोही मान्छेहरूले गलत जीवन जिएको कारणले गर्दाखेरि पोजिटिभ कुरालाई ज्यादा हेर्ने भन्दाखेरि त्यो मान्छेहरूले जिएको रङ कुरोहरूलाई, गलत कुराहरूलाई धेरै पोइन्ट आउट गरिरहेको थिएँ म। अनि त्यसै कारणले जब मेरो साथीले मलाई सुसमाचार सुनाउँथिन् तब के हुन्थ्यो भन्दाखेरि त्यो उसले मलाई पोजिटिभ कुराहरू, राम्रो राम्रो कुराहरू सुनाउँदाखेरि म त्यो नेगेटिभ कुराहरू जे मैले देखेको थिएँ, जे मैले सुनेको थिएँ, जे मेरो आँखाको भरमा मैले गरेको थिएँ, त्यो कुरालाई मैले धेरै उयो गरिरहेको थिएँ, पोइन्ट आउट गरिरहेको थिएँ। तर मैले कहिले चाखेको थिइनँ, तर नराम्रो कुराहरू मात्रै पोइन्ट आउट गरिरहेको थिएँ। कहिले पनि म के अरे उसको कुरामा सहभागी हुनुभन्दा धेरै म धेरै जहिले आर्ग्युमेन्टल जस्तो गरिरहेको हुन्थेँ। किनभने like what I see, I used to say same thing, but I never search on the truth. I never did, but I was just arguing. अब किनभने त्यो मैले रङ आइडिया, मेरो कन्सेप्ट रङ आएको थियो, सबै कुरो रङ भएको थियो, किनभने मैले देख्दाखेरि सबै कुरा हेर्दाखेरि त्यस्तो भएको थियो। So here's the story. लुका, सरी, यूहन्नाको 1:43 देखि यता एउटा कथा छ। जब क्रिस्ट येशू गालिलमा जाने भनेर उहाँले डिसाइड गर्नुहुन्छ, उहाँले आन्द्रियसलाई, फिलिपलाई, स्टिफनलाई, पत्रुसलाई साथमा लिएर उहाँ जानुहुन्छ। उहाँले आधी बाटोमा भेट्नुहुन्छ। जब जानु हुँदाखेरि उहाँले नेथानललाई पनि भेटाउनुहुन्छ। जब नेथानललाई भेटिन्छ त्यहाँदेखि फिलिपले के भन्छ भन्दाखेरि, यहाँ हेरोस्, उहाँ क्रिस्ट येशू जो कैयौँ वर्षदेखि, कति धेरै सयौँ वर्षदेखि आज मोसाले अनि धेरै वक्ताहरूले, अगम वक्ताहरूले आज एउटा मसाया मानिसहरूको लागि उद्धार दिने व्यक्ति आउनु हुँदैछ परमेश्वरको स्वरूपमा भनेर हामीले जतिजनाले धेरै वर्ष लेखेका थिए, उहाँ त्यही व्यक्तित्व हुनुहुन्छ भनेर फिलिपले भन्छन्। त्यहाँदेखि नेथानलले ठक्क के भन्छ भन्दाखेरि, how come नासरतबाट के असल कुरा निक्लिन्छ र भनेर उहाँले भन्छन्। उसले के भन्न खोजेको भन्दाखेरि मैले स्टडी बाइबललाई पढ्दै गर्दाखेरि ऊ चाहिँ खासै नेथानल चाहिँ नासरतदेखि 4 माइल्स जति टाढा काना भन्ने ठाउँमा बसेको थियो। अनि त्यहाँदेखि त्यो नासरत भन्ने ठाउँ चाहिँ सानो थियो, इमोरल, लाइक धेरै गलत कुरोले फेमस भएको थियो। अनि त्यहाँदेखि त्यहाँनिर धेरै नराम्रो कुराहरू थियो, कुनै पनि केही कुरामा, केही असल सिपमा, केही असल कुरामा फेमस भएको थिएन। जसरी आज हामीलाई यसरी हेर्दाखेरि, जस्तै पाइनएप्पललाई उयसलाई केहीलाई हेर्दाखेरि यसरी हेर्दाखेरि रङ आइडिया आउँछ, किन हामी मानिसहरू जजमेन्टल गर्न कति धेरै अगाडि हुन्छौँ। हामीले के यसरी हेरेको भरमा हामीलाई के हो त्यो रियालिटी जान्नुभन्दा अगाडि पनि यसरी हेरेको भरमा ए this is that, this is that भन्न हामी जहिले अगाडि बढ्छौँ। त्यसरी नै के अरे नेथानलले पनि के भन्दाखेरि यो केहीमा पनि फेमस छैन, केही कुरा पनि राम्रो छैन। It's like how come नासरतबाट the Messiah, the saviour of whole world आउनुहुन्छ भनेर त्यसले रङ कन्सेप्ट राख्छ। अनि उसले भन्छ this could not me भनेर भन्छ। त्यहाँदेखि जब उसको यीशुसँग भेट हुन्छ तब यीशुले के भन्छ भने शुद्ध हृदय भएको असल व्यक्ति यहाँनिर आएको छ हेर भनेर भन्छ। अनि त्यहाँदेखि ठक्कै नेथानलकोमा आइडिया आउँछ, like how come we never met, कहिले भेटेको छैन तिमी, हामी कहिले नभेटिकन मलाई म यस्तो भन्दा तपाईँले कसरी भन्न सक्नुहुन्छ?
यीशु क्रिस्ट के नेतनालले यीशु क्रिस्टलाई भन्छन्। अनि यीशु क्रिस्टले भन्नुहुन्छ, जब तिमी अन्जिरको रुखमा थियौ त्यतिखेर नि मैले तिमीलाई देखेको थिएँ, आज भेट्नु अगाडि भनेर भन्छ। त्यहाँदेखि लाइक त्यहाँदेखि सिरियस हुन्छ। अनि त्यहाँदेखि उसले भन्छ, बाउडाउन गर्छ, तपाईँ परमेश्वर हुनुहुँदो रहेछ, म तपाईँलाई विश्वास गर्छु भनेर उसले बाउडाउन गर्छ। Like what I'm gonna say right now is that like जब ऊ अन्जिरको रुखमा थियो, he might be praying that God please, आज धेरै त्यो उसले गरेको जुन उसले त्यो उसको मानिस उसको साथीहरू त्यो सेवाकाई गर्ने हरेक साथीहरूको गलत गरिरहेको अवस्थामा उसले अथवा उसलाई केही नराम्रो भएको अवस्थामा उसले परमेश्वरलाई अन्जिरको रुखमा गएर पुकारेको अवस्था हुनसक्छ। अनि यीशु क्रिस्टले त्यतिखेर उसको प्रार्थनालाई सुन्नुभएको अथवा उसँग बातचित गर्नुभएको अवस्था हुनसक्छ। अनि त्यतिखेर थाहा हुन्छ उसलाई कि उसलाई कसले देखेको थिएन, मात्र परमेश्वरसँग उसले पुकारिरहेको थियो। अनि क्रिस्टले यीशुले त्यो कसरी चाल पाउनुभयो भन्ने कुरो आज त्यो कुरा उसलाई थाहा हुन्छ। अनि उसले विश्वास गर्छ, like I bow down to you, you are the God of God, मैले तपाईँलाई पुकार गरेँ, तपाईँले मलाई सुन्नुभयो भनेर उसले बाउ डाउन गरेको अवस्था छ। Here comes like तपाईँ र म जस्तै नेथानले पनि के गर्छ भन्दाखेरि उसले आइडियालाई, क्रिस्चियनीको आइडियालाई अथवा उसले त्यो नाजरतलाई पुरै रङ कन्सेप्ट लिइरहेको हुन्छ। त्यो नराम्रो ठाउँबाट, त्यो नराम्रो कुराबाट कसरी नराम्रो आउन, के राम्रो आउन सक्छ, जसरी हिलोमा कसरी गुलाब फल्न सक्छ भनेको जस्तै उसले पनि त्यो नाजरतबाट कसरी मजा आउन सक्छ भनेर उसले डाउट राख्छ, शङ्का राख्छ, उसमा धेरै कुराहरू, उसको मनमा कुराहरू खेल्न थाल्छ। जब उसँग फिलिपसँग गफ गर्दा जब उसलाई डाउट हुँदै पनि, जब उसले मिसअन्डरस्ट्यान्डिङ हुँदै हुँदै पनि ऊ ख्रिस्ट येशू बाटामा जान्छ। ख्रिस्ट येशूमा गइसकेपछि उसले ख्रिस्ट येशूलाई एकताल चाखेपछि, ख्रिस्ट येशूसँग उसको भेटघाट भएपछि ख्रिस्ट येशूले उसलाई सही आन्सर अथवा उसको हृदय छुन सक्नुहुन्छ। उसले बात गरिसकेपछि उसले एक्सपेक्ट गरेको भन्दा धेरै असल कुरोहरू ख्रिस्टमा पाउँछ। Here what I'm gonna say you guys is like तपाईँले कहिले पनि क्रिस्चियनिटीलाई हेरेर चाखेर मात्रै अथवा देखेर मात्रै क्रिस्चियनिटी कस्तो छ भन्न सक्नुहुन्न। जसरी मैले मेरो साथीले मलाई धेरै कुरा सुनाउँदाखेरि म आर्ग्युमेन्ट गर्ने गर्थेँ, लाइक मैले जे देखेँ त्यो कुरा भन्न सक्थेँ, तर मैले कहिले पनि चाखेको थिइनँ। Here I am, आज मैले चाखेँ प्रभुलाई, आज मैले चाखेर बाबाले भन्छ चाखेर प्रभुको प्रेम महभन्दा पनि मिठो छ भनेर भन्छ। Like I tasted God, it's the most wonderful thing in the world. Like प्रभुको प्रेम, to be feel loved, to be feel gracious, to be feel loved one, wanted, the valuable one, त्यो मैले कहिले चाखेको थिइनँ। होइन, क्राइस्टमा आउनुभन्दा अगाडि त्यो प्रेम, त्यो अनुग्रह, त्यो स्वतन्त्र I never tasted anywhere. क्राइस्टमा आउँदाखेरि I feel so loved. Like I feel like किन मान्छे पहिला बिग्रेको मान्छे क्राइस्टमा आउँछन्, बिग्रेको मान्छे क्राइस्टमा आउँदाखेरि जब बिग्रिँदाखेरि, उनीहरूले जब क्राइस्टमा आउँछन्, क्राइस्टमा चाहिँ प्रभुको प्रेमलाई चाखेपछि, प्रभुको अनुग्रहलाई चाखेपछि, when we love someone, action त्यो आफूले पनि प्रेम गर्ने एक्सन आफै फ्लो हुन्छ। जब ख्रिस्टको प्रेम हामीले चाख्छौँ तब ओबिडियन्स, तब असलपन आफै हाम्रो जीवनमा फ्लो हुन्छ। सेम थिङ रङ पिपल क्राइस्टमा आएपछि राइट थिङलाई भेट भएपछि क्राइस्टलाई चाखेपछि राम्रो कुरा आफै फ्लो हुन्छ। I was like so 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 feel bad, like जब मैले त्यो आइडियालाई मान्छेलाई हेरेर आइडिया एक्सक्युट गर्दाखेरि, जब मैले क्राइस्टलाई पाएँ, क्राइस्टलाई चाखेँ, प्रभुको प्रेम साँच्चै नै महभन्दा पनि मिठो पाएँ। आज यो मान्छेले पनि जसरी नेथानलले क्रिस्टलाई एकताल चान्स दिएर क्रिस्ट बाटोमा आएर उसको आइडियाहरू सबै क्लियर भएको थियो। यदि तपाईँले क्रिस्टलाई हेर्नु भएको मात्रै छ, क्रिस्टको बारेमा सुन्नुभएको छ, क्रिस्चियन मान्छेलाई मात्रै हेर्नुभएको छ भने I wanna see you that you're in the wrong place. Give a chance to Christ. क्राइस्टबाटमा आउनुहोस्, उहाँको सही कुरालाई खोजी गर्नुहोस्। तपाईँलाई थाहा छैन भने पास्टर्सबाटमा, तपाईँको लिडर्सबाटमा, तपाईँको छिमेकीको विश्वास भएछ उनीहरूसँग क्राइस्टको बारेमा सोच्नुहोस्, सोध्नुहोस्। क्राइस्टलाई आफ्नो जीवनमा लिइकन एकताल चाखेर हेर्नुहोस् प्रिय, तपाईँलाई त्यो छोड्न मन पर्दैन। It's so like so lovable, like is none like Christ. तपाईँलाई त्यस्तो फिल हुन्छ। God so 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 wonderful, he love us so much. तपाईँलाई त्यो प्रेम चाख्नु भएपछि नि तपाईँलाई अरू केही चाहिँदैन। क्राइस्ट आएपछि तपाईँलाई इनफ जस्तो लाग्छ। तर बाहिर मात्रै हेरेर जसरी तपाईँले त्यो कुनै पनि फललाई नचाहिकन त्यो फलको स्वाद कस्तो छ भन्न सक्नुहुन्न, त्यसरी नै क्रिस्टलाई नचाहिकन क्रिस्ट कस्तो छ तपाईँले एक्सक्युट गर्नुहुन्छ आइडियालाई, तपाईँले भन्न सक्नुहुन्छ। Just I wanna challenge you right now, I wanna dare you, come to Christ, taste his love and see. तर मुखले मात्रै एक्टिङ अथवा हिपोक्रिट एक्ट गर्नुभयो भने that doesn't gonna work. एकजना कसै व्यक्तिले भनेको छ यदि तपाईँले कसैलाई मरोस् भनेर चाख्नुहुन्छ, ईर्ष्या मनमा राख्नुहुन्छ भने त्यो ईर्ष्याले तपाईँको दुश्मनलाई, तपाईँको छिमेकीले त मार्दैन, तर तपाईँलाई नि त्यो ईर्ष्याले भित्रभित्र खाइरहेको हुन्छ भनेर तपाईँ त्यसरी नै तपाईँले आज क्राइस्टलाई त्यो टेस्ट गर्ने रूपमा एकदम लाइक समथिङ जोकको रूपमा लिनुभयो भने it doesn't gonna work. It is not like when you know Christ and बाबाले भन्छ, जब तिमी मुखले स्वीकार गर्छौ, हृदयमा विश्वास गर्छौ, अनि त्यहाँदेखि when you search him, बाबाले भन्छ, when you search him with your whole heart, you'll find me भनेर भन्छ। When you knock the door, the doors will be open for you भन्छ। When you search me, you'll find me भनेर भन्छ। जब तिमीहरूले ढोका ढकढकाउँछौ, तिमीहरूको निम्ति उघारिनेछ भनेर भन्छ। जब तिमीहरूले तिम्रो हृदयले खोज्छौ, तब तिमीले मलाई पाउँछ भनेर, तिमीले मलाई पाउँछ भनेर भन्छ। जब तपाईँ सत्यको खोजी गर्नुहुन्छ, तपाईँले क्राइस्टलाई पाउनुहुन्छ। किनभने यीशुले भन्नुभयो, I'm the truth, I'm the way and I'm the life. You know what? एकजना गाई नोबेल खुरुसीले यो किताब लेखेको छ। टाइटलबाट चाल पाइन्छ, Seeking Allah but Finding Jesus भनेर। मैले यो किताब त पढेको छैन, तर यो किताबको बारेमा मैले धेरै सुनेको छु। यो मानिसले आज अल्लाहलाई खोजी गरेको थिए। Like he was looking for God and his existence, and he ended up with Jesus. Like so many people in the world, they have been living their comfort zone. उनीहरूले आफ्नो सुविधाहरूलाई छोडेर मानिसहरूलाई सुसमाचार सुनाउनको निम्ति, ट्रुथलाई बताउनको निम्ति गइरहेका छन्। कतिले आफ्नो प्राणहरू त्यागिरहेका छन्, कतिले आफ्नो फ्यामिलीहरूलाई गुमाइरहेका छन्। That's not a joke. They know Jesus, they love Jesus so much than anything else. तपाईँले परबाट क्राइस्टलाई हेरेर अथवा परबाट क्रिस्चियन जीवनलाई हेरेर जज गर्नुभन्दा टेस्ट गरेर हेर्नुहोस्, क्राइस्टलाई एकचोटि चान्स दिएर हेर्नुहोस्। साँच्चै नै क्राइस्टको प्रेम महभन्दा पनि मिठो छ। It's nothing like loving him. Like it's so so different than just seeing from the far and tasting. So give God a chance. And all of the Christian brother and sister, तपाईँलाई रिक्वेस्ट गर्न चाहन्छु, इन the world एकजना रिसर्चरले भनेको छन्, only 10% of people read the Bible and 90% see the Christian life भन्छन्। कतिजना मान्छेहरूले, 10जना मान्छेहरूले मात्रै बाइबल पढ्छन्, तर 90जना मानिसहरूले जीवनलाई हेरेर सिकिरहेका छन् उहाँहरू भन्छन्। I challenge you, live the life that you can show Christ. तपाईँको व्यवहारबाट तपाईँको उद्धार पाएको जस्तो तपाईँको विश्वासपनहरू क्राइस्टको प्रेमलाई देखाउनुहोस्। अनि तपाईँले यदि क्राइस्टलाई परबाट मात्रै हेरिरहनु भएको छ, चाख्नु भएको छैन भने, I dare you taste God, not people. I dare you see God, not people. I dare you क्राइस्टलाई हेर्नुहोस्, मानिसलाई होइन। I dare you आज क्राइस्टको प्रेमलाई बोल्ने मात्र होइन, आज हेरेर मात्रै होइन, तर चाखेर हेर्नुहोस्। It's most wonderful thing in the world. I hope this video encourage you. God bless you and keep praying and keep shining in the kingdom of God.